स्थिति, देशको आर्थिकले गर्दाखेरि म बाध्यता भएर बेलायत जानु पर्यो। बेलायतमा बस्ने जति पनि नेपाली समुदाय हुनुहुन्छ, यूके बेलायतमा बस्ने नेपाली समुदायहरूलाई भेटघाट कार्यक्रम र यो संस्थालाई धेरै माया गरिदिने भनेको चाहिँ बेलायतमा बस्ने जति पनि नेपाली समुदाय हुनुहुन्छ, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू हो, र उहाँहरूलाई भेटघाटको कार्यक्रम। अनि अब अलिकति अब किनभने अब आर्थिकहरू पनि कलेक्सनहरू गर्नको लागि नै अब यो बाध्यता भएर अब जान लागेको हो। र अब कहीँबाट पनि केही उपाय नभएपछि अब लास्टमा अब बेलायत जानै पर्यो। त्यहाँको दाजुभाइहरू अब दिदीबहिनी बुवा आमाहरूसँग यसो भलाकुसारी अनि यसो भेटघाटको कार्यक्रमहरू, किनभने मलाई नयाँ जीवन पनि उहाँहरूले नै दिनुभएको हो, बेलायतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूले सबैले। र विशेष चाहिँ हाम्रो डक्टरको टिम हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँहरूले एउटा प्रोग्राम शनिबार राख्दै हुनुहुन्छ 16 तारिक। त्यसपछि गएर विशेष म धन्यवाद चाहिँ कसलाई दिन्छु भन्दाखेरि नारायण प्रसाद गुरुङ, उहाँको संस्थाले चाहिँ मलाई यो निमन्त्रणहरू पनि पठाएको हो। उहाँहरू भनेको चाहिँ पहिलेदेखि नै सामाजिक काममा चाहिँ लाग्नुभएको छ र उहाँहरूले जति पनि कमाउनुहुन्छ अथवा उहाँहरूको परिवार फ्यामिलीमा जति पनि दुर्घटना परेको छ, त्यो दुर्घटना परेको उसमा पनि जस उहाँहरूले धेरै यो संस्थालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ।
सामाजिक काममा
र हामी एउटा अशक्त मान्छे, अपाङ्ग मान्छे अब कहीँ हिँड्नु नपर्ने हो, तर यत्रो 58जना नानी बाबुहरूको लागि एउटा घाँस बाँस कपासको लागि पनि म यसरी जान लागेको छु। र बेलायतमा बस्ने जति पनि समुदाय हुनुहुन्छ, जस्तै हाम्रो डक्टर परिवार अनि अब डक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा प्रोग्रामहरू राख्दै हुनुहुन्छ भने अब सम्पूर्ण बेलायतमा बस्ने अथवा युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँहरू हामी सबै भेटघाट गरौँ होइन।
महान समाजसेवी राजसान्ती सुनारसँग पनि हिजो कुरा भयो तपाईँको, निकै उहाँ फेरि उहाँको विषयमा अझै तपाईँले डिटेलमा बुझ्नुभयो होला होइन?
भयो, उहाँसँग नि कुरो भयो, मैले बुझिसकेँ र उहाँ हाम्रो वरिष्ठ समाजसेवी उहाँसँग पनि भेट्छु, उहाँको परिवारसँग भेट्छु।
महान
जति पनि बेलायतमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग सङ्घ संस्था व्यक्ति लगायत सबैलाई मैले भेटघाट कार्यक्रमहरू पनि गर्ने विचार छु र आशा छ, हेरौँ। अब अरू त मैले के भन्नु र होइन,
भनेपछि अहिले आश्रममा के छ समस्या सर? मूल यो सुन्नु पऱ्यो नि त अब बेलायतवासी आउने बाहिर।
समस्या धेरै छ, होइन एकदम धेरै छ। किनभने अहिले करिब करिब 30-35 लाख जति ऋणै छ।
हजुर,
र अब यो कोभिडले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भयो र आर्थिक मन्दी पनि भएको छ। अनि साथै अब एकदम नानी बाबुहरूको लागि एउटा उज्जवल भविष्य बनाउन खोज्दा खोज्दै आज 20औँ वर्ष भयो। त्यो 20औँ वर्ष उज्जवल भविष्य बनाउँदा पनि एउटा राज्यबाट पनि केही सपोर्ट नपाएको, राज्यले धेरै दुःख दिएको होइन। अनि त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ अन्तिममा गएर बेलायतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था व्यक्ति लगायत सबैलाई सम्झिन्छु। र जो जसले माया गर्नुभएको छ यो संस्थालाई, जस्तै नारायण प्रसाद गुरुङ भयो, अनि निल पुन भयो, त्यसपछि शिव भण्डारी जुन बेलायतमा रहेर आदरणीय शिव भण्डारी सर जुन लन्डन न्युजको उहाँ पनि हो, त्यस कारणले गर्दाखेरि उहाँ पनि आउँदै हुनुहुन्छ, एयरपोर्टमा आउँदै हुनुहुन्छ। नारायण प्रसाद गुरुङ पनि आउँदै हुनुहुन्छ, निल पुन पनि आउँदै हुनुहुन्छ। सबैजनालाई अब भेटघाट कार्यक्रम साथै अब यो पनि गर्ने विचार गर्दैछु मैले।
शुभ यात्रा छ।
Thank you, धन्यवाद।
कार्कीजी, तपाईँ अब अध्यक्ष हुनुहुन्छ, तपाईँमाथि त्यत्रो लगभग लगभगै 56 57जना अनाथ बालबालिकाको भविष्यको जिम्मेवारी लिनुभएको छ होइन?
जस तपाईँ आइदिनु भएको छ। बेलायतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूले एउटा मनकारीले फेरि पनि एक एक थोपा, हजुर
हजुर, तपाईँको यात्रा बसाइ भव्य अत्यन्तै शानदार होस्, त्यही छ शुभकामना, शुभ यात्रा।
हजुर ठिकै छ। हाम्रो यता अङ्कल हुनुहुन्छ, अङ्कल यता आउनु, अङ्कल हुनुहुन्छ, उहाँकै मार्फतबाट हाम्रो जति पनि डक्टर अघि मैले भने नाम भन्दिनँ मलाई अलिकति।
हजुर, एकचोटि शुभ नाम हजुर, हजुरको शुभ नाम?
रुचिता पन्त, कृष्ण कार्की।
ओके कार्कीजी, तपाईँलाई स्वागत छ एएनएममा। कस्तो छ उहाँको यो पालिको भिजिट, फलदायी हुनु पऱ्यो होइन? हजुर
त हामीले भान्जीहरू डक्टर छ, भान्जाहरू, भान्जा ज्वाइँ, उहाँसँग प्रोग्राम भइसकेको छ।
हजुर हजुर
अब उहाँ तिलदाई पुगेपछि फेरि त्यहाँ उहाँलाई भेटेर आगे कसरी बढ्ने, कसरी हेल्पिङ ह्यान्ड लिने उहाँले सहयोग गर्नुहुन्छ। उहाँको परिवार, उहाँको साथीहरू, उहाँको जति डक्टरहरू युके।
मान्छेहरूसँग सपोर्ट पाएको छु, उहाँहरूले भी होटल बुक गरिदिनु भयो 3 दिनको लागि। अब आज बेलुका उहाँको साथ भेट्ने कार्यक्रम, भोलि उहाँसँग भेटेर सन्चबार दिन सब डक्टरहरूसँग मिल्ने प्रोग्राम छ। त्यहाँ एउटा गेट टुगेदर राखेको छ। त्यहाँ उहाँ तिल दाइले एउटा बच्चाको पिक्चर हेराउने हो। उहाँ हेराएपछि उहाँ जति सहयोग हुन्छ उहाँहरूले कोअपरेट गरेर हेल्पिङ ह्यान्ड उहाँको लागि गर्छ। अरू उहाँलाई म आज शुभ यात्रा गर्न दिन्छु म। Best of luck, have a safe journey.
पहिलोचोटि युकेवासी जति पनि बेलायतवासी हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, र यो संस्थालाई धेरै माया पनि गर्नुभएको छ, योभन्दा पहिले धेरै माया गर्नुभएको छ र पहिलोचोटि जाँदैछु। र कार्यक्रमहरू भने जस्तै हाम्रो डक्टर भान्जी भान्जा ज्वाइँ होइन अहिले भन्नुहुन्छ, उहाँहरूले एउटा
Ruchita Pant, Ruchita Pant.
उहाँले गर्नुभएको छ भने अर्को कार्यक्रम भनेको हाम्रो चाहिँ नारायण प्रसाद गुरुङ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र नारायण प्रसाद गुरुङ भनेको चाहिँ उहाँ युकेवासी भए पनि उहाँले धेरै सहयोग गर्नुभएको छ र भोलि भरे बेलुका भनौँ उहाँ आउनु पनि हुन्छ र अनि शिव भण्डारी न्युज लन्डन न्युजको उहाँ पनि आउँदै हुनुहुन्छ एयरपोर्टमा हामीलाई पिकअप गर्नलाई। र हामी अब युकेमा चाहिँ किनभने अब देशको यस्तै स्थिति भइरहेको छ, देखिराख्नु भएको छ होइन, कहीँबाट गर्छु भन्ने मान्छेलाई गर्न दिँदैन, तर आस मरिसकेको मान्छे, अब मर्न हिँडेको मान्छे आज युकेवासीले बताइदिन्छन् कि कतै ती नानी बाबुको लागि केही हुन्छ कि भनेर नै यसरी आज हामी जान लागेको छौँ।
हजुर, अब डाक्टर साहबतर्फ लागौँ र विशेष गरेर अहिले तपाईँहरू सँगै यात्रा गरिरहनु भएको छ होइन, युकेको कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन्छ, मैले चाहिँ अब हाम्रो तिलक दाईको होइन, उहाँको सिलसिला म पनि त्यो संस्थाको उपाध्यक्ष हो, त्यही जिम्मेवारी लिएर युके सँगै जान लागेको छु होइन।
हजुर हजुर
पहिला पनि म युके गइसकेको छु।
हजुर
अब यसपालि चाहिँ उहाँलाई सहयोग गर्ने स्वरूप चाहिँ म अब विभिन्न सङ्घ संस्थासँग मसँग चाहिँ समन्वय गरेर उहाँ कार्यक्रम राखेर अरू मेरो साथीहरू पनि म एनजिओ फेडरेसनमा पनि काम गर्नुहुन्छ होइन।
हजुर
त्यसैले हामी नन गभर्मेन्टल अर्गनाइजेसनको साथीहरू नेपाल मात्र होइन, लन्डनकै धेरै म अन्तर्राष्ट्रिय लेभलमा काम गर्ने भएकोले उहाँहरूसँग पनि हामी एउटा एमओयु सँगसँगै नेपालमा पनि थप कार्यक्रम ल्याउनलाई त्यहाँ चाहिँ भेटघाट गरेर साथसाथै लन्डनमा हाम्रो नेपाली राजदूतावास होइन, राजदूतलाई पनि भेटेर हाम्रो कार्यक्रम विषय चाहिँ उहाँलाई पनि ब्रिफिङ गराएर नेपालमा पनि हामीले केही न केही थप कार्यक्रम ल्याउनलाई चाहिँ पनि थप मैले सहयोग गर्नलाई सँगै जान लागेको।
हजुर। यसपालिको यो भ्रमण तपाईँहरूको युकेको कुन कुन स्टेटहरूमा रहनेछ होइन, त्यहाँ विशेष गरेर रहने कार्यक्रमहरू चाहिँ होइन, जस्तो कि यहाँले बताउनु भए अनुसार युके को पनि विभिन्न विशेष गरेर नेपालीहरूको माझमा पुग्नुहुन्छ होला होइन, त्यो विभिन्न कुन कुन स्टेटहरूमा जाने प्लानिङ छ?
अब स्टेट भन्दाखेरि यो मेन लन्डनमै हो होइन, त्यो सँगसँगै नजिकै अब म्यानचेस्टर सिटी सकेसम्म त्यहाँबाट साथीहरूको समय अनुकूल मिल्यो भने स्कटल्यान्डसम्म हामी जाने कार्यक्रम छ।
हजुर हजुर। हुन्छ, विशेष गरेर अब यो समयमा दाईतर्फ लागौँ। दाई, विशेष गरेर तपाईँ युके वासीहरूलाई अब लाग्दै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ भोलि बिहान होइन, अथवा राति नै पुग्नु होला, के छ, के भन्न चाहनुहुन्छ त्यहाँ रहेका नेपालीहरूलाई?
मैले भने जति पनि बेलायतमा रहने, युकेमा रहने युकेवासी दाजुभाइ बुवा आमा लगायत दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र योभन्दा पहिले पनि धेरै सहयोग गर्नुभएको छ। त्यहाँ अब सङ्घ संस्था व्यक्ति लगायत सबैले गर्नुभएको छ होइन। र आउँदैछु तपाईँहरूसँग हातैमा हाल्यो, म एउटा नयाँ जीवन पाएको मान्छे, मलाई बचाउने पनि युकेवासी नै हो, किनभने म मरिसकेको मान्छेलाई आज पैसा कलेक्सन गरेर पैसा उठाएर पनि मेरो अपरेसन गराइदिने पनि युकेवासी नै हो होइन। अब त्यस कारणले गर्दाखेरि म आउँदैछु तपाईँहरूसँग भेटघाट गर्नका लागि, म आउँदैछु। तपाईँहरूले चाहिँ एउटा सक्नुहुन्छ भने एउटा सानो चियापान कार्यक्रम गरेर हुन्छ कि के गरेर हुन्छ होइन। नारायण प्रसाद गुरुङ उहाँहरूले त गर्नु नै भएको छ होइन, किनभने उहाँले गरिदिन्छु भन्नुभएको छ। त्यसपछि निल पुल लगायत थुप्रै जस्तै पूर्ण साउदिन लगायत सबैलाई निमन्त्रणा। अनि हाम्रो अर्को एकजना वरिष्ठ समाजसेवी राजसान्ती होइन, उहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि भेट्छु।
राजशान्ति सुनार।
र सबैले हरेक सङ्घ संस्था व्यक्तिबाट सबैबाट चाहिँ एउटा आशा बोकेरै आएको छु। किनभने यी नानी बाबुहरूको लागि मैले खास चाहिँ यो किन गर्न लागेको भने अहिले 14जना छोरीहरू छन्, त्यो छोरीहरूको लागि एउटा भवन बनाउनका लागि पनि 4 कोठे भवन बनाउनका लागि पनि म आज युकेवासीसँग हात जोडिरहेको छु। योभन्दा पहिले पनि युकेवासीले धेरै गरेको छ होइन, कोही मरौ मरौमा, कोही कोभिडमा बित्नु भएकोमा, कोही अब केही भएकोमा, त्यस्तै त्यस्तो गर्दाखेरि युकेवासीहरू सबैले सहयोग गर्नुभएको छ। फेरि पनि आशा बोकेर म आएको छु त्यो ठाउँमा।
ओके, म अब यतापट्टि लागौँ सरतर्फ।
म त जाने होइन, के भन्नु।
होइन होइन, भान्जा भान्जीको नाम त भनिदिनु पऱ्यो नि।
भन्ने मात्रै त्यति दुईवटा शब्दहरू छ त्यहाँ
दुई शब्द राखिदिनु होला।
तिल दाइसँग मेरो कमसेकम व्यक्तिगत कमसेकम 8-10 साल 15 सालको भेटभाट छ।
हो,
उहाँले सहयोगको लागि भने त भान्जीहरू त्यहाँ डक्टरहरू छ, रुचिता पन्त ज्वाइँ साहबहरू, उहाँसँग कुरा गरेपछि उहाँले भने म सपोर्ट गर्छु।
हजुर
उहाँले सब आज बेलुकै भेट्ने कार्यक्रम छ उहाँको, नहीं त भोलि उहाँ डक्टरहरू थोडा बिजी सेड्युल छ।
हजुर
सन्चबार दिन उहाँले प्रोग्राम राख्नु भएको छ विथ अल डक्टर्स। डक्टर लन्डनको कुन पार्टमा मतलब एक्ज्याक्ट थाहा भएन।
हजुर।
टिकट भी उहाँले होटल बुकिङ उहाँले पठाएको छ भर्खर इमेलमा, मैले प्रिया सरलाई पठाइदिएको छु। उसको बाद चाहिँ फेरि त्यताबाट उहाँ पुगेपछि उहाँले कसरी गर्ने हो मिलेर जुलेर एउटा गरेर जाने। अर्को उहाँलाई शुभकामना, प्रिया सरलाई, तिल दाइलाई बेस्ट अफ लक र have a good trip.
विशेष गरेर उहाँसँग रहेका होइन 60 जना भन्दा बढी बालबच्चाहरूको लागि जुन किसिमको उहाँले योगदान गरिरहनु भएको छ, त्यो योगदानलाई उच्च कदर गर्दै त्यहाँ बेलायतमा रहेका नेपालीहरूले पनि र यहाँका आफ्ना आफन्त ज्वाइँ होइन जो जो छन् भान्जा भान्जीहरू छन् उहाँहरूले पनि उहाँलाई अत्यन्त राम्रो सपोर्ट गर्दै हुनुहुँदो रहेछ होइन तपाईँको समन्वयमा।
अच्छा उहाँहरू त जति सकिन्छ प्रयास गर्नुहुन्छ भनेको छ मामा।
हजुर
उहाँ आएपछि फेरि एकचोटि आफ्नो पनि कार्यक्रम राख्ने हो। अब उहाँको एउटा पिक्चर छ बच्चाहरूको 1 घन्टाको प्रोग्राम, त्यहाँ भी एउटा रुम बुक गरेर हल बुक गरेर त्यहाँ हेराएपछि पछि फेरि कसरी गर्ने, आगे कसरी सपोर्ट गर्ने, त्यहाँ उहाँसँग भेटभाट हेरेर प्रोग्राम बनाउने।
हजुर। त्यस्तै गरी हाम्रो म्याम तर्फ छोटो
पूजा।
हजुर सर, हजुर सर, नमस्ते।
पूजा म्याम, हजुर यहाँलाई हामी विशेष गरेर यो यात्रामा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अब केही समय पछाडि नै नेपाल छाड्दै हुनुहुन्छ, युकेको यात्राको लागि यहाँको दुई शब्द राखिदिनु होला।
हजुर, अब मैले के भन्न चाहन्छु भने होइन, अब सरहरू यस्तो राम्रो भ्रमण गर्दै हुनुहुन्छ होइन, अब आफूलाई मात्र होइन सम्पूर्ण 60जना बालबालिकालाई हेरेर आज अब सर हिँड्दै हुनुहुन्छ। अब यति धेरै खुसी लागेको छ कि होइन, आफू नगए पनि सर जानुभएको छ, एउटा अब आफ्नो पिलर जस्तो मान्छे जानु लाग्नु भएको छ। अनि सरलाई अब धेरै धेरै बधाई छ, हामी दुईजना सर, डाक्टर सरलाई पनि, हाम्रो तिन सरलाई पनि होइन। अब हामीले यस्तो हो सर, अब हाम्रो नेपालमा अब यस्तो केही गरेर हामीले केही गर्नुपर्छ भन्ने हुन्छ, तर अब हामीले एकैचोटि गर्नु पनि सकिन्न सर होइन। हामी बिस्तारै बिस्तारै अब बिरुवा जस्तै हो सर हामी होइन, बिस्तारै पलाएर पछि ठुलो भएर रुख भएर जाने हो। मान्छे पनि यस्तै हो सर होइन। अब हामीले पनि केही गर्नुपर्छ भन्ने छ सर। अब सानोतिनो त्यही हो सरहरूलाई अब आज युकेको भिजा लागेको छ होइन, अब संसार घुम्नुहोस्, राम्रो हुनुहोस् होइन, हजुरहरूलाई जय जय होस्। हजुरहरूले गरेर अब सम्पूर्ण बालबालिकाहरूलाई राम्रो भएको छ, सम्पूर्ण नभए पनि अलिअलि भए पनि त भइरहेको छ सर होइन। यसरी यसरी नै राम्रो प्रगति, उत्तर प्रगति हो सरहरूको। अब के भन्नु, खुसीले धेरै खुसी लागेको छ सर। अब त्यही हो, अब best of luck, have
यात्रा सफल होस्।
हस् हस्
safe journey, take care,
हस्, धन्यवाद छ पूजा म्याम। म अन्तमा डाक्टर साहबसँग जोडिन चाहन्छु।
thank you sir.
विशेष गरेर आफ्नो लागि सोच्नु राम्रो कुरा हो, नराम्रो हुँदै होइन, तर अर्काको निम्ति सोच्न नसक्नु पाप मात्र होइन अपराध हो भनिन्छ। त्यसै कारणले गर्दाखेरि पनि ती सडकका बालबच्चाहरू जो 60 जनाभन्दा बढी छन् उहाँहरूको लागि हामी के गर्न सक्छौँ त भनेर तपाईँले जुन किसिमको समन्वय गरिरहनु भएको छ, जुन युकेमा पुगेर पनि ती बालबच्चाहरूको लागि जसरी एउटा अत्यन्त राम्रो अभिभावकत्व गरिरहनु भएको छ तिलबहादुर कार्की दाइले, यसको लागि तपाईँ अगाडि बढेर काम गरिरहनु भएको छ र त्यहाँ पनि अत्यन्त राम्रो समन्वयकारी भूमिका निर्वाह गर्दै हुनुहुन्छ यहाँले। विशेष गरेर यो अत्यन्त सत्कर्मको कार्यमा तपाईँ सँगै एकसाथ हुनुहुन्छ। यसमा चाहिँ नेपालीहरू एकसाथ हुन जरुरी छ। सबै नेपालीहरूले यो महापुण्यको काममा सहभागी हुनुपर्छ भन्ने यहाँलाई पनि लागेको छ र नै लागिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ, त्यो ठाउँमा पुगिसकेपछि हामी कसरी एकजुट हौँ भन्न चाहनुहुन्छ त आज?
डाक्टर साहब?
ठिकै छ। म अब यो 25 वर्षभन्दा अगाडि नै मैले समाजसेवी काम गर्दैछु। मेरो भन्ना अर्को मैत्री केन्द्र भनेर बालबालिकाको अनाथ आश्रम छ मेरो आफ्नै। तर हामी तिलजङ दाइसँग पनि हामी सँगै भेटेपछि त्यहाँ पनि समन्वय गरेर जति मैले गर्न सक्ने सहयोग देश विदेशबाट हामी सहयोग जुटाएर चाहिँ यो संस्थालाई पनि राम्रोसँग यो बच्चाहरूलाई, यो 60 जना बच्चाहरू छ अनि थप अरू पनि गर्ने जुन हाम्रो क्षमता भएपछि त्यस बेला चाहिँ समन्वय गरेर मैले चाहिँ सक्दो सहयोग मेरो साथीहरू जहाँ युकेमा बस्नुहुन्छ होइन, अरू देशमा बस्नुहुन्छ, उहाँलाई सबै राम्रो सन्देश पठाएर हामी चाहिँ नेपालमा चाहिँ यो मानव सेवा समाजसेवी कार्यक्रमलाई सहयोग गर्नु भनेर चाहिँ हामी उहाँहरूसँग भेटघाट गरेर छलफल गरेर चाहिँ हामीले सक्दो सहयोग यो बालाश्रममा पनि डिसेबल अपाङ्ग संस्थामा पनि हामी सहयोग गर्नलाई त्यही प्रतिबद्धता गरेर मेरो समय बावजुद व्यस्तता कारण पनि हामी 10 दिनको लागि म चाहिँ लन्डन जान लागेको छु अहिले।
हजुर हजुर, 10 दिन तपाईँको 10 दिनको लागि योजना छ। तपाईँ एकसाथ 10 दिन हुन्छ अथवा
अब त्यहाँ गएपछि थाहा हुन्छ,
त्यहाँ गएर थाहा
त्यहाँ गइसकेपछि
थाहा हुन्छ।
हुन्छ।
एक्सटेन्ड गरेर?
र मैले अब के भन्न चाहन्छु, जति पनि लन्डनमा बस्ने नेपाली दाजुभाइहरू तपाईँहरू पनि हातेमालो गरिदिनु होला। यो मेरो होइन, मैले सबै कुरो दर्शाइएको छ। हाम्रो दिपक भाइको उसबाट पनि थ्रुबाट पनि हाम्रो बहिनी के अरे बहिनीको नाम एलिसा बहिनी, उहाँसँग नै भेट्ने बाचा गर्दैछु म होइन।
एलिसाजी।
सबैसँग भेटघाट गरेर बाँचुन्जेल हो, हामी मरेपछि केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जान्छौँ। त्यस कारणले गर्दा कर्म गरौँ, धर्म गरौँ, पुण्य कमाउँ होइन, यही नै हाम्रो संस्कार यही नै हो। त्यस कारणले गर्दाखेरि सबैलाई यही आग्रह गर्न चाहन्छु, हातेमालो गरेर अगाडि तपाईँहरूको कुन कुन सिटीमा हुन्छ तपाईँहरूलाई एउटा सानो चियापान कार्यक्रम राखिदिनु होला। मैले 1 घन्टाको मुभी पनि लगेर तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँका नानी बाबुहरू, युकेवासीका बेलायतका नानी बाबुहरू, नेपाली नानी बाबुहरूले चाहिँ एउटा नेपाली भाषा अथवा नेपाली संस्कार, नेपाली ऊ सिकुन त्यो युट्युबमा पनि छ अथवा त्यो उसमा पनि छ, त्यो पनि देखाउँछौँ हामीले। र एउटा कार्यक्रम 17 तारिकमा पनि हुँदैछ, त्यो कार्यक्रम पनि मलाई हामी दुईजनालाई चाहिँ एउटा अतिथि रूपमा बोलाएको छ होइन।
निमन्त्रण।
अब त्यो भ्याइछ भएन नि त्यो चाहिँ अब हेरौँ होइन। त्यस कारणले सबैजना एकजुट फेरि पनि भइदिनु होला, तपाईँहरूलाई भेट्न आउँदैछु, हामी आउँदैछौँ भन्न चाहन्छु।
हस्।
हस्।